मान्छेले मन नलागेर यस्ता त कति भन्छ भन्छन् मान्छेले।
कम्तीमा आधी घन्टा खटाउन, आधी घन्टा सबै।
हजुर हजुर। यस्तो काम पहिला भएको थियो कि थिएन दाजु?
यस्तो काम भएको थिएन।
हजुर। यो यसरी काम गर्नुपर्छ भनेर चाहिँ कहाँदेखि चाहिँ तपाईँहरूलाई चाहिँ मनमा आयो त?
यस्तो काम यो त हामीले हर्क साम्पाङले सिकाएको जस्तो लाग्यो।
हजुर
हर्क साम्पाङलाई नै यो श्रेय जान्छ। अनि यो गाउँघर बनाऊ भन्ने चाहिँ हाम्रो अभियान चाहिँ पहिलेदेखि हो। तर यहाँको जागरुक नभएर जब रामपोखरीले गर्यो अनि त्यहाँदेखि सुरु भयो यो। अनि ल हामी पनि के कमी गरौँ, अनि हामी महिनामा 4 दिन हामी श्रमदान गर्छौँ यहाँ यो ड्याम नहुन्जेल।
हजुर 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 हजुर
यस्तो ड्यामलाई चाहिँ दुईवटा बाँध्नु छ हामीले।
हजुर हजुर। ए, धरानको विषयमा तपाईँलाई थाहा रहेछ है?
हजुर थाहा छ, काम गर्न पनि गएको। म चाहिँ बुढो मान्छे सकिनँ, यहाँबाट जनता गयो नि त।
ए, जानुभयो। हजुर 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 हजुर।
चन्द्र राईले चाहिँ
अनि यो 15 गते आउनु हुँदैछ नि त मेयर हर्क साम्पाङ सर, थाहा छ नि?
आउँदैछ, त्यो थाहा छ हामीलाई, थाहा छ, हामी त्यहाँ भेला हुन्छौँ।
ए हजुर हजुर
म चाहिँ बुढो मान्छे भएर चाहिँ अलिक सकिनँ हिँड्न, अब 82 वर्ष लागेँ र पनि अब जाँगर मरेको छैन,
हजुर हजुर हजुर। ए, यो चाहिँ मेयर हर्क साम्पाङ सरले गरेको देखेर नै यहाँनिर थाल्नु भएको है?
देखेरै हो। हो, अर्काको देखेर नै आफूले गर्ने हो नि त।
हजुर। हो, राम्रो कुराहरू त गर्नु पऱ्यो नि होइन?
पहिला चाहिँ मैले गर्न खोजेको यहाँ यो पोखरी बार्नुपर्छ, सिमसार गर्नु चाहिँ मेरो इतिहास हेऱ्यो भने पहिले चाहिँ यो वनबाट निकाल्ने मै हो।
हजुर हजुर
यहाँ चाहिँ बन्देश थियो, त्यो बन्देशलाई पनि तोडेर मैले जबरजस्ती यहाँ बाँध बनाएँ। त्यो बाँधमा पछि सबैले साथ दिएर अहिले सिमसार प्रत्येक सामुदायिक वनले एउटा सिमसार बनाउनुपर्छ भन्ने चाहिँ जब पास भयो अनि मात्रै अनि मेरो नाम आयो।
हजुर
नभए त अब बान भत्का हात्तीले यहाँ पालिस भन्ने कुरा विरोध हुन्थ्यो।
हजुर हजुर
तर अहिले चाहिँ धेरै राम्रो छ, सबै राज्यले पनि साथ दियो, गर भन्यो।
हजुर
अब यो नभए यो जङ्गलभित्र गाछहरू नभए पानीको स्रोत हामीले राख्नै पर्छ। पहिले मैले यो पुरी बाँध भन्ने यहाँ सिरानमा छ, सबभन्दा पहिले पुनर्वास त्यो पञ्चायत व्यवस्था नहुँदै मैले त्यहाँ पानीको गरेको हो।
हजुर हजुर
पानीको पैनी खनेर सबै यहाँ खेती सिँचाइ गरियो।
हजुर हजुर।
अनि त्यहाँ नामै पुरी बाँध।
ए हजुर, पुरीबान।
हजुर हजुर।
हजुर हजुर।
अनि त्यहाँबाट सबैले जग्गा बेच्यो, अनि त्यहाँ पानी समस्यालाई त्यहाँ पनि बाँधिरहेको छ।
ल, काम भइराखेको रहेछ। यो कस्तो खालको काम चाहिँ भनिदिनुहोस् न थोरै कामबारे चाहिँ।
यो श्रमदान हो सबै।
श्रमदानबाटै है? यो श्रमदानबाटै काम गर्नुपर्छ भनेर चाहिँ कहाँदेखि चाहिँ तपाईँलाई चाहिँ प्रेरणा मिल्यो त?
यो हामी पहिल्यैदेखि गर्थ्यौँ कि, तर यहाँ चाहिँ आज यस्तो खालको काम गर्ने भनेर उहाँ बाबुको सल्लाह अनुसारै, उहाँ इन्द्रलाल पुरी हुनुहुन्छ, उहाँको सल्लाह अनुसार यस्तो खालको काम गरेको।
हजुर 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 हजुर। यो श्रमदानबाट कहिले यत्रो ठुलो काम भएको थियो भद्रपुरमा?
हाम्रो त भइरहेछ, तर पनि यसपालि चाहिँ अलिकति,
अलिक कम्ती भएको थियो,
कम्ती भएको थियो। हजुर हजुर हजुर।
यसपालि चाहिँ धेरै नै एकदम ठोस बढ्दैछ।
यो श्रमदानबाट चाहिँ काम छिटो बन्दो रहेछ भन्ने कुरो चाहिँ कहाँदेखि थाहा पाउनुभयो?
यो कहाँदेखि भन्दाखेरि अहिले भर्खरै अब
धरानबाटै हो यो। हामीलाई 5 5 9मा बोलायो, अनि त्यहाँ गएपछि त हामीलाई जाँगर चलिहाल्यो।
हजुर हजुर हजुर
यहाँ हाम्रोमा पनि किन नगर्ने त, हाम्रो यत्र खोल्सा छन् पानीको स्रोत त।
त्योभन्दा पनि
त्यही हो।
अब उहाँ भनौँ न, के भनौँ, हाम्रो
हजुर। यहाँ हर्क साम्पाङ। हजुर
हर्क दाईले जुन शिक्षा सिकायो नि, यसो गर्दा हुन्छ भन्ने भयो।
हजुर हजुर
मैले पनि त्यही सोचेँ, उहाँले पनि त्यही सोच्नुभयो,
त्यो चपरीवाला
हजुर हजुर
सबै हामीले त्यही सोच्यौँ के
अलि वरी सरौँ है, अब
हजुर।
गर्दा हुँदो रहेछ भन्ने।
यहाँ स्वतन्त्र नागरिक समाजले पनि अभियान चलाइरहँदाखेरि अस्ति यहाँ बाटो पनि निर्माण भयो, तपाईँलाई थाहा भयो?
मजा भयो।
हजुर,
म आफै पनि थिएँ।
थाहा छ त सबै कुरा।
आफै आउनु भएको थियो होइन? अनि यो श्रमदानबाट जनता जुट्यो भने त एकैछिनमा हुँदो रहेछ नि त होइन?
दिनको भनौँ भने 2 घन्टासम्म समय दियो भने त राम्रो हुन्छ नि।
हजुर हजुर
तर आज खुसी भएर सबै आइरहनु भएछ, मलाई त्यसमै खुसी छ।
हजुर हजुर। हुन्छ हुन्छ।
यहाँहरू जति पनि उपभोक्ता 260 घर छ नि, 260 घरको त सबै त आउनु सकेको छैन, तर पनि उनीहरू सबै खुसी छ, उनीहरू आफै आइरहेछ, उनीहरूले आफै गरिरहेछ।
हजुर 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 हजुर।
एकखेप हामीले सूचना त गऱ्यौँ, तर बोलाउँदाखेरि आउँदो रहेछ, गर्दो रहेछ, हुँदो रहेछ।
आउँदो रहेछ, हुँदो रहेछ नि त होइन? अनि यो नेताले गफ मात्रै लाएर त देश बन्दैन रहेछ नि त होइन? काम गर्नु पर्दो रहेछ नि त है?
कुरो त सही हो, व्यवहारमा उत्रिनु परेन, व्यवहारमा उत्रिएन अन्त
अँ पर्यो।
भ्रष्टाचार गर्ने नेताको च्यालेन्ज, नेतालाई च्यालेन्ज हो यो।
अब हजुर, अब हामीले पार्टीलाई भन्दा पनि कस्तो खालको व्यक्तिलाई चाहिँ भोट दिनु पर्दो रहेछ त तपाईँको?
हामी समाजसेवी, राम्रो, बिना पार्टीको, पार्टी जेसुकै होस् पार्टीमा भए पनि जनताको काम गर्ने मान्छे चाहियो हामीलाई।
हजुर हजुर हजुर। भाषण गर्ने मान्छे चाहिएन अब।
चाहिएन, व्यक्ति चाहियो हामीलाई।
भाषण चाहिएन हामीहरूलाई,
हजुर
पार्टी जुनसुकै होस् हामीलाई मन परेन, मन लाग्दैन,
व्यवहारमा उत्रिनु।
हजुर।
व्यक्ति चाहियो जुनसुकै पार्टीको, राम्रो, बस त्यस्तै चाहियो हामीलाई।
जो फिल्डमा आएर काम गर्छ त्यसलाई चाहिँ अब भोट दिनुपर्छ होइन?
स्वतन्त्र पार्टी पनि चाहिएन, राप्रपा पनि चाहिएन, एमाले पनि चाहिएन, काङ्ग्रेस माओवादी कुनै चाहिएन।
चाहिएन।
पार्टी बेगरको मान्छे पनि चाहिएन, पार्टीभित्रकै होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, राप्रपाको होस्, चाहे जुनसुकै नागरिक समाज होस्, जो मान्छे काम राम्रो गर्छ जनता त्यसैको पछाडि जान्छन्। अब
हो, फिल्डमा आएर चाहिँ कोदाली चाहिँ चलाउनु पर्यो।
पर माथि गएर चाहिँ
हजुर हजुर, मिहिनेत गर्नु पर्यो।
मेहनत गर्नै पर्यो नि,
हजुर,
कुर्सीमा बसेर भ्रष्टाचार गरेर खाएर जनताको खुन चुस्नेलाई चाहिँ बाइक गर्ने हो।
होइन?
अबको चौरासीमा चाहिँ
अबको चाहिँ भोट त्यसरी हुन्छ।
तर जनताहरू त पैसा दियो भने त जसले पैसा दियो त्यतै भोट हाल्छन् अरे नि त बुवा।
त्यो खाने चाहिँ त्यो नेताले सिकाएको हो, त्यो खानेले पनि बुझिसक्यो होला। अब मैले जाँडरक्सी खाएर के गरेछु, गलत गरेछु भन्ने कुरा जनताको मनमा पसिसक्यो।
हजुर
मासु भात खाएकोले हामीले चाहिँ यो स्थिति भोग्नु पर्यो, अब हामी त्यस्तोलाई भोट हाल्दैनौँ भन्नेमा जनता पुगिसकेका छन्।
हजुर हजुर
प्रायः प्रायः झोलेहरू छन् बाँकी, झोलेले त अब गर्ने नै भइगयो।
हजुर,
त्यही हो, सबै त एकैचोटि निमित्त त हुँदैन, तर जनताले नै पखाल्नुपर्छ।
भयो भयो, हजुर
अब यी भ्रष्टाचारीलाई जनताले पखाल्नुपर्छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ बुवा,
यो दिनै दिन पत्रकारीमा सुनिन्छ, चोरी डकेटी र भ्रष्टाचारी नभएको ठाउँै छैन।
ठाउँै छैन।
ज्यानमारा, केटीहरूको बलात्कार, यो सरकारले के गरेको? यही हो लोकतन्त्र। कुनै एउटा पार्टीको मान्छेलाई चाहिँ रिस उठ्यो भन्दैमा लगेर चाहिँ कोचे कोचे गर्ने, आफ्ना चाहिँ सबै जोगाउने, कैयौँ चाहिँ अरबौँ खरबौँ भ्रष्टाचार गर्ने चाहिँ जोगाइराख्ने, आफ्नो पार्टी पनि लगेर देखाओस् न दुई चारजना पक्रेर, अनि चित्त बुझ्छ जनताको, यसले गर्ने जस्तै भनिन्छ। त्यही हो अब भनाइ, त्यही हो जनताको।
हजुर
अब जनता जागो, अब जनताले नि ल्याएको, जनताले राजा फ्याँक्यो, जनताले ल्याउँछ, चाहियो भने, चाहिएन भने राम्रो मान्छे ल्याएर सदनमा राख्छ, त्यसले विकास गर्छ।
हजुर हजुर। त्यसो भए अहिले धरानका मेयरले गर्दै गरेको काम चाहिँ एकदमै राम्रो छ है।
हामीले चाहिएको विकास एकदम एकदम राम्रो।
हजुर
बालेन शाहले भन्दा धरानबाट चाहिँ राम्रो काम सिक्यो। उसले चाहिँ अब श्रमदानबाट चलाइयो त्यहाँ। यहाँबाट पाइप बोक्न चाहिँ हाम्रो गाउँबाट पनि गयो, त्यहाँ गएपछि यहाँ जाने सिक्यो। म त बुढो मान्छे 62 वर्ष पुगेँ, सकिनँ।
हजुर
जाने मान्छे गए, त्यहाँको ल्याएर चाहिँ लु साथी हो, यो त काम हुँदैन, यसरी गर्नुपर्छ। यहाँ पनि हाम्रो पनि त्यता खोल्सा छन्, यहाँ पानी पानी हुने ठाउँ छ।
हजुर हजुर
एउटा खोल्सामा 6-6 फुट पानी जमाइयो भने त आज एउटा खोल्सा बाँधिने भोलि अर्को बाँधिन्छ नि, भने महिनामा 4 दिन चाहिँ हामी खट्छौँ खट्छौँ भन्ने चाहिँ हाम्रो कल्पना छ।
हजुर हजुर, हुन्छ हुन्छ बुवा, हुन्छ।
अब यसो पानीको व्यवस्था चाहिँ अब हामी बरु 1.5 घन्टा काम 2 घन्टाभन्दा बढी लाउँदैनौँ, बरु धमाधम गर्ने 2 घन्टा गर्ने।
हजुर
आज चाहिँ हाम्रो त्यहाँ सानो कार्यक्रम पनि थियो, सशस्त्र प्रहरीले लागु पदार्थको बारेमा सानो एकछिन त्यहाँ ढिला भयो, नभए त्यो बाँध तयारी हुन्थ्यो।
हजुर हजुर
अब यसलाई यसो आउटलेट खोल्ने मात्रै बाँकी छ।
हजुर,
अब यसलाई चाहिँ हामीले चाहिँ यहाँबाट पानी छैन, एउटा अलिकति उयो रुखमुनि एउटा बाँध त्यहाँ हाम्रो 5 लाखको हुँदैछ, त्यो चाहिँ पैसाबाट त्यो माग गर्दा पार्ने, त्यहाँ भएन भने यसै गर्ने हामी पनि त्यहाँ पनि।
ए हजुर हजुर, यसै गर्नुपर्छ। हजुर
अनि एउटा पहिला यहाँ विशाल बाँध बनेर चाहिँ सबै सहयोग मागेर गरेको थियो, त्यो भत्कियो भैँचालाले गर्दा त्यो क्षति छ। त्यसलाई चाहिँ 20 लाखभन्दा कमीले हुँदैन। त्यो बाँध बाँध्ने बित्तिकै यो पानी यहाँ माथि आउँछ।
हजुर हजुर,
अनि त्यस कारणले यो रोकथामको लागि उसलाई पनि पछि लास्टमा गर्ने। अनि यो हाम्रो त्यो माथि एउटा सिरानमा बाँध छ, त्यो चाहिँ पहिले हामीले पैनी खनेर सिँचाइ गरेको, सबैले चिया बगानलाई जग्गा बेच्यौँ, त्यहाँबाट पैनी किन चाहियो?
हजुर,
सानो जगजगे दबदबे पानी छ यहाँ अहिले पनि। यहाँ चाहिँ मूल फुट्ने ठाउँ हो यो।
हुन्छ बुवा, हुन्छ।
जगाउने चाहिँ यही हो पारा।
हो,
अब यसरी गर्दा यत्रो काम बनाऊ भने सबैले पत्याउँछ, पत्याउनु पर्यो।
पत्याउनु पर्यो। हजुर
अनि सबैको मनमा चाहिँ यो जग्गा हाम्रो हो, यो वातावरण हाम्रो हो, यो जैविक विविधता हाम्रो हो, हामीलाई चाहिँ हरियाली चाहिन्छ भनेर चाहिँ सोच्ने मान्छे अब जनतामा भर्खर जागृत हुँदैछ। अघि यहाँ सशस्त्रबाट पनि यो सीमा प्रहरीबाट पनि एउटा सानो कार्यक्रम भयो, त्यो कार्यक्रमले ल्यायो। अनि त्यहाँ हामी यहाँ सुरु भयो, उनीहरू पनि आएर यहाँ खटिनु भयो, अनि उहाँले पनि साथ दिनुभएको छ।
हजुर
अनि यो लागु पदार्थ दुर्व्यसन पनि यस्तो कामले हट्छ, सबैले ज्ञान पाउँछन्। अनि यो नहोस् भनेर अबका नानीहरूलाई सिकाउने, स्कुल स्कुलमा पाठ्यक्रम लगाउने, यो चाहिँ अब योजना छ हाम्रो, कहाँसम्म पुगिन्छ हेरौँ।
हजुर,
अलिक बुढो भयो, यो नियम चाहिँ म 50 वर्षको हुनुपर्थ्यो र मात्रै हुन्थ्यो, अहिले हुँदैन, 50 वर्ष भए हुन्थ्यो।
हजुर हजुर,
82 वर्ष पुगेर पनि मेरो जाँगर मरेको छैन, अझै गरौँ भन्ने छ
तपाईँले यसो बाटो देखाउनु पर्यो नि त बुवा।
बाटो।
हजुर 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 हजुर
समाजको लागि चाहिँ पछि हुने बाटो होस् र समाजको यो सबभन्दा पहिला विशालको चाहिँ त्यो युट्युब खोलेर हेर्नुहोस्, युट्युबमा छ, मैले त्यो।
हजुर।